नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई पुडी अनि त्यसपछि केराउको मिठो तरकारीको रेसिपी कसरी बनाइन्छ भनेर हजुरहरूलाई होल रेसिपी सेयर गर्न गइरहेको छु। हजुरहरू पनि कहिलेकाहीँ यसरी खाजामा पुडी अनि त्यसरी केराउको तरकारी बनाएर खान सक्नुहुन्छ। पूजाको लागि पनि यो एकदमै राम्रो हुन्छ। यो त गहुँको आटाको पुडी हो। अब मैले पुडी पनि बनाउँदैछु। त्यस सँगसँगै मैले फर्स्टमा केराउलाई बोइल गर्न राखिदिन्छु। एक दिन भिजाएर राखेको केराउलाई चाहिँ बोइल गर्न राखिदिन्छु। मैले पानी ठिक्क मात्रामा राखेर नुन राखेर यसलाई मैले बोइल गर्नको लागि यता छोडिदिन्छु। प्रेसरको ढक्कन लगाएर अब मैले यसलाई 4-5 सिटी आउनको लागि छोडिदिन्छु। यो 4-5 सिटीमा एकदम राम्रो हुन्छ। उता सिटी लाग्दैछ, मैले यता पुडीको लागि यता गहुँको पिठोलाई चाहिँ मोल्दैछु। यसलाई हामीले थोरै थोरै पानी राखेर एकदम आरामसँग नरम डो गराएर मोल्नुपर्ने हुन्छ। यसलाई धेरै गिलो बनाउनु पनि हुँदैन। ठिक्क ठिक्क मात्रामा पानी राखेर थोरै थोरै पानीलाई मिलाई मिलाइकन राखेर एकदमै हामीले सफ्ट डो एकदमै रेडी गरेर राख्छौँ। ल हेर्नुहोस् त, यसरी डो पनि रेडी भइसक्यो। अब हामीले यसलाई यसरी प्लास्टिकमा कभर गरेर आधा घन्टाको लागि रेस्टमा छोडिदिन्छौँ। अब यता पिठो पनि रेडी भइसक्यो, केराउ पनि मैले बोइल गर्नलाई राखिसकेँ। अब मैले केराउको लागि यता मसला रेडी गर्न गइरहेको छु। यसको लागि चाहिँ मैले लसुन लिएको छु। लसुनलाई चाहिँ यसरी छिलेर ओखलमा राख्न लागिरहेको छु। ओखलमा राखेर पिनेको लसुन चाहिँ एकदमै खानामा टेस्ट ल्याउँछ। गर्मी महिना भएकोले मेरो भान्सामा अदुवा भन्ने चिज चाहिँ मैले एकदमै अहिले ल्याउँदैन। जाडो महिनामा मात्रै अदुवाको प्रयोग गर्छौँ। गर्मी महिनामा चाहिँ अलिकति अदुवालाई किचनबाट हटाएको छु मैले। यसलाई अब मैले अलिकति बेसी मात्रामा लसुन राखेको छु। लसुन सँगसँगै मैले हरियो खुर्सानीलाई पनि पिन्ने छु। हरियो खुर्सानी पनि एकदमै मिठो हुन्छ र हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। पिरो मन पराउनुहुन्छ भने गेडासँगै राख्नु, खुर्सानीको बियासँगै, होइन भने फ्यालेर राख्नुहोस् होला। मैले दुईवटा खुर्सानी पनि सँगै राखेर ओखलमा थिचेको छु। यसरी थिचेको लसुन र खुर्सानीको अलिकति खस्रो खस्रोवाला पेस्ट एकदमै मिठो हुन्छ। अब यता यो खुर्सानी र यता लसुन कुटेर सकिसके सँगसँगै निट एन्ड क्लिन पनि गर्दै जानुहोस् होला। किचन क्लिन भएन भने नराम्रो पनि हुन्छ। मैले सँगसँगै क्लिन गरिसक्यो। अब यसको लागि चाहिँ अलिकति ठुलो साइजको यसरी प्याज लिएको छु मैले। सानो साइजको छ भने दुईवटा लिनुहोला। हजुरहरूको केराउको क्वान्टिटी कति छ त्यही अनुसार पनि लिनुहोस् होला। म ठिक्क मात्रामा बनाएको छु, त्यसैले चाहिँ मैले एउटा ठुलो साइजको प्याजलाई यसरी मसिनो गरेर काटेको छु। हजुरहरूले लाम्चो लाम्चो पारेर पनि काट्न सक्नुहुन्छ। मैले चाहिँ यसरी मसिनो मसिनो पारेर यसरी काटेको छु। यसलाई हजुरहरूले यसरी काटेर मिक्सीमा पिनेर अनि यसलाई पेस्ट बनाएर युज गर्न पनि सकिन्छ प्याजलाई। हजुरहरू प्याज कति साथीहरू हुनुहुन्छ नि त, मुखमा प्याज आयो भने अलिकति मन नपर्ने, बच्चाहरूलाई मन नपर्ने त्यस्तो टाइपको हुनुहुन्छ भने मिक्सरमा पिनेर पनि प्याजको पेस्टलाई लिन सक्नुहुन्छ। यो चाहिँ केराउको तरकारीलाई एकदमै मिठो गर्छ। मैले केराउको प्याज काटेर यसरी यता राखिसकेँ। अब चाहिँ मैले टमाटर लिन गइरहेको छु। ठिक्क साइजको टमाटर मैले तिनवटा जति युज गरेको छु। टमाटरको चाहिँ हामीले माथिको भेट्नोलाई फ्यालिदिनुपर्छ। यसमा विषादीपनहरू सबै बसेको हुन्छ र यो पाक्न पनि एकदमै टाइम लाग्ने र खान पनि खासै टेस्ट आउँदैन। त्यसैले मैले यो टमाटरको माथिको भाग चाहिँ फ्यालेर यसरी फाइन चप गरिरहेको छु। हजुरहरूले रफली चप गर्न पनि सकिन्छ है यसमा। अनि त्यसपछि अब फेरि मैले बिस्तारै बिस्तारै सबै टमाटरहरूलाई राम्रोसँग चप गरिरहेको छु। हजुरहरूले टमाटर हजुरलाई अमिलोपन कतिको मनपर्छ त्यो अनुसार चाहिँ राख्नुहोस् होला। धेरै कम थोरै बेसी कम सबै गर्न सकिन्छ। यो चाहिँ टमाटर चाहिँ बिल्कुलै हजुरहरूलाई अमिलोको मात्रा कति मनपर्छ त्यो अनुसार राख्न सकिन्छ। ल मैले यसरी फाइन चप गर्दै रफ चप पनि गरिरहेको छु। यसलाई जसरी पनि मसिनो गराउनु छ त्यसैले चाहिँ मैले यसरी टमाटर पनि काटेर रेडी भइसक्यो। अब मैले टमाटरलाई पनि प्लेटमा राख्दैछु। अझै एउटा टमाटरलाई पनि मैले यसरी काट्दैछु। अलिकति बेसी मात्रामा मलाई टमाटरको अमिलो राख्नु मन लाग्यो आज, त्यसैले चाहिँ मैले अर्को टमाटर पनि थपेँ। यसरी टमाटरहरू मजाले काटेर तरकारीहरूमा राख्दाखेरि हेल्थको लागि पनि राम्रो हुन्छ। टमाटरहरू यसरी सलादको रूपमा खाँदा पनि एकदम राम्रो हुन्छ। ल फाइनली टमाटर पनि काटेर रेडी भइसक्यो। अब यसलाई मैले यतातिर प्लेटमा सारिसकेँ। अब मैले यसलाई अब माथि फुराउनको लागि मैले अब सुकेको खुर्सानी लिएको छु दुईवटा।
हजुरहरूले हरियो खुर्सानी पनि पुर्याउन सकिन्छ। मैले चाहिँ दुईटा सुकेको खुर्सानीलाई चाहिँ लिएको छु, यसरी बिचबाट काटेर थोरै मात्रामा पिरो पिरो पनि आउँछ। मैले यतापट्टि लसुन अदुवामा लसुनमा चाहिँ दुईटा हरियो खुर्सानी पनि राखेको थिएँ, त्यसैले मैले पिरो मात्रा धेरै लिएको छैन। यो हरियो खुर्सानी धेरै पिरो खालको पनि छैन। अब मैले लसुन र खुर्सानीको पेस्टलाई लिएँ, दुईटा सुकेको खुर्सानी, अनि त्यसपछि यता प्याज अनि टमाटर। अब सबै रेडी भइसक्यो। धनियाँ पनि काटेर मैले साइडमा राखेँ, तेजपत्ताहरू पनि राखिसक्यो। अब मैले कराईमा चाहिँ अब पुडी फुराउनको लागि मैले कराईमा तेल तताउन राखिदिन्छु। हाम्रो आधा घन्टाभन्दा बेसी रेस्ट भएर यसरी पिठो निस्किसकेको छ। यो एकदमै सफ्ट डो भइसकेको छ। अब यसलाई सानो सानो यसरी यसरी बल आकारमा चाहिँ सानो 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 गुच्छा टाइपको बनाउँछौँ हामीले। सकेसम्म एउटै साइजको बनाउनुहोस् होला, अनि ठिक्कको सानो सानो साइजको यस्तो पेडा टाइपको चाहिँ बनाउनु पर्छ। अब यसलाई मैले राम्रोसँग हातले मोलेर सानो सानो डल्लाहरू बनाइरहेको छु। यसलाई यसो गर्दाखेरि बेल्नलाई एकदमै सजिलो पनि हुन्छ। यसलाई मैले सबै एकै एकै नासको बनाउने कोसिस गरिरहेको छु, तर कोही सानो कोही ठुलो भएको छ। अब यसरी यसलाई यो रेडी भइसक्यो। अब यसलाई थोरै सुक्खा पिठोमा चोपेर हामीले यसरी बेल्नेले आफूलाई जस्तो साइजको बनाउन आउँछ त्यही अनुसारको बनाउनुहोस् होला। सकेसम्म ठिक्कको सानो सानो बनाउँदा चाहिँ फुर्नलाई एकदम हेल्प गर्छ। मैले चाहिँ यसरी पुडीहरू बेलिरहेको छु, हजुरहरू पनि यसरी नै बेल्नुहोस् होला। अब हेर्नुहोस् त, पुडी बिस्तारै बेल्दै राख्दै गइरहेको छु। फर्स्टमा म अलिकति बेसी यो पुडीलाई बेल्ने छु, किनकि हामी फुराउने बेलामा चाहिँ अलिकति बेसी चाहिन्छ नि त फेरि। अनि त्यसैले चाहिँ मैले अलिकति सबै पहिला बेलेर अनि त्यसपछि मात्रै फुराउँछु भनेर तेल उता तात्दैछ, यता मैले बेलेर यसरी राखेर रेडी गर्दैछु। म फटाफट फटाफट, मलाई राम्रो साइजमा त बेल्न आउँदैन, जस्तो आउँछ त्यस्तै साइजमा बेलेर यी पुडी रेडी भइसक्यो। अब मैले यसलाई तातो तेलमा अब यसरी फुराउँछु। पहिला यति पिठो राखेर हेरेँ, तातिसक्यो। अब यसलाई राम्रोसँग ठिक्क तेलमा राखेर अब यसलाई राम्रोसँग हेर्नुहोस् त कस्तो मजासँग फुर्छ। अब यसलाई मैले बिस्तारै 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 ठिक्कको हिटमा, यसलाई चाहिँ धेरै फर्स्टमा तेल तात्ने बेलामा राम्रो हिट राख्नुपर्छ, त्यसपछि फुराउने बेलामा चाहिँ ठिक्कको हिटमा राख्नुपर्छ। अब यसलाई यसरी दबाउँदै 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 मैले फुराउँदैछु। ल हेर्नुहोस् त, यसरी कस्तो राम्रो वाउ, कस्तो क्रिस्पी टाइपको भएर एकदम सुनेरा कलरको भएर पुडी पाक्दैछ। अब हामीले बिस्तारै बिस्तारै एउटा निकाल्ने अर्को पकाउने गर्दै यसरी पुडी मैले पकाउँदैछु। हेर्नुहोस् त कस्तो राम्रो भयो, हेर्दै सुनेरा कलरको एकदमै खाउँ खाउँ टाइपको कस्तो राम्रो भएर आयो है। अनि हजुरहरू पनि यसरी नै घरमा बनाउनुहोस् होला। यसलाई चाहिँ उल्टाइ पल्टाइ गरेर यसरी सेकाउनु पर्छ। हजुरहरूलाई क्रिस्पी मनपर्छ भने अलिकति बेसी सेकाउनुहोस् होला। मलाई यो पुडी क्रिस्पी टाइपको मनपर्ने भएको भएर मैले अलिकति बेसी सेकाएको छु। हजुरहरूलाई अलिकति सफ्ट, धेरै सफ्ट मनपर्छ भने यसलाई अलिक कममै निकाल्नुहोस् होला। त्यही पनि यो मैले अलिक बेसी क्रिस्पी बनाएको छु, धेरै क्रिस्पी त हुँदैन, निकालेर सेलाइसकेपछि सफ्ट हुन्छ। अलिकति मैले चाहिँ बेसी ब्राउन गरेको छु है। अब बिस्तारै बिस्तारै यता तेल यसरी छान्नीमा राखेर यसलाई तेल जति सबै तार्नुपर्ने हुन्छ। अनि फेरि मैले यसमा अर्को पुडी पनि राखेँ, माथिबाट तेल पनि तर्दैछ, पुडी पनि राम्रोसँग फुरिरहेको छ। यसरी आफूले बनाएको चिजहरू राम्रोसँग फुरेर रेडी हुँदा चाहिँ कस्तो खुसी लाग्छ है। ल हेर्नुहोस् त, पुडीहरू पनि राम्रोसँग फुरिरहेको छ। अब मैले यतातिर पकाउँदै निकाल्दै गरिरहेको छु। धन्नै धन्नै पुडीहरू अब अलिकति मात्रै बाँकी छ, पाकिसक्यो, मैले निकाल्दैछु। हजुरहरू हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। अनि यस्तै रेसिपीहरू आफूले घरमा बनाएर खानुहोस् होला। यो चाहिँ पूजाको लागि अनि कति दिउँसोमा कोही बेला खाजाको लागि झटपट पाहुनाहरू आउनुभएको छ भने यसरी झटपट खाजा बनाएर चाहिँ यसरी घरमै खान सकिन्छ। ल हेर्नुहोस् त, पुडी पाक्दैछ, मैले निकाल्दै राख्दै निकाल्दै राख्दै गरिरहेको छु। यो चाहिँ अब ओइलमा तारेको हेल्थको लागि त्यति हेल्दी त हुँदैन, त्यही पनि कहिलेकाहीँ यसरी खाँदाखेरि राम्रो हुन्छ। बाहिरको चिजहरू खानुभन्दा त आफूले घरमै यसरी राम्रोसँग बनाएर कहिलेकाहीँ यसरी खाँदा चाहिँ ठिकै हुन्छ। तर आफ्नो डेली लाइफमा चाहिँ युज नगर्नु होला भन्न चाहन्छु। मैले आफैले बनाउँदै गर्दा पनि है, कहिलेकाहीँ यसरी खाँदाखेरि त ठिकै हुन्छ, सधैँ यसरी खान चाहिँ हेल्थको लागि पनि खासै राम्रो चाहिँ हुँदैन। ल हेर्नुहोस् त, पुडी पाक्दैछ, मैले फुराउँदैछु। तर एउटा चिज ध्यान दिनुहोला हजुरहरूले, एकचोटि यसरी फ्राई गरिसकेको ओइललाई चाहिँ कहिले पनि लोभ लागेर नराख्नुहोस् होला। आँखा चिम्म गरेर यसलाई फ्याल्नुपर्ने हुन्छ। त्यसैले सकेसम्म कम तेलमा फ्राई गर्ने, कम युज गर्नुपर्ने हुन्छ, हामीले फ्याल्नुपर्ने हुन्छ नि त। एकचोटि तारिसकेको तेललाई फेरि सेकेन्डचोटि खाँदा तार्दा चाहिँ पोइजन हुन्छ भनिन्छ। त्यसैले चाहिँ हामीले सकेसम्म कम तेल युज गरौँ, तेल युज गरिसकेपछि फ्यालौँ। मेरो पुडी चाहिँ यसरी बनेर यसरी रेडी भइसक्यो। मैले अलिकति क्रिस्पी टाइपको बनाएको थिएँ, तर यसरी सेलाइसकेपछि सफ्ट भइसकेको छ। अब यो भाँडोलाई मैले वास गरेर फेरि त्यही नै कराई लिएको छु। अब मैले अलिकति तेल राख्नेछु यसमा। अब हाम्रो केराउको तरकारी चाहिँ अघि सिठी लागेर रेडी भइसक्यो। अब चाहिँ यो मैले अब फ्राई गर्नतिर यतातिर झान्नुतिर लाग्छु। फर्स्टमा मैले सुकेको खुर्सानी राखेँ, अनि मैले प्याज राखेँ। यो प्याजलाई अब हामीले मजासँग ब्राउन हुने गरी चाहिँ यसलाई हल्का ब्राउन हुने गरी चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ खुर्सानी सँगसँगै। अनि यसलाई एकदमै यो टाइपमा हजुरले यसरी प्याज यसरी नराखेर हजुरहरूले पेस्ट बनाएर पनि राख्न सकिन्छ है। यतातिर केराउ पाकेर एकदमै रेडी भइसक्यो। यसलाई मैले थोरै डाडुले चाहिँ अलिकति चलाएको छु। यता प्याजहरू पाक्दैछ। अब मैले एउटा दालचिनीको पात अनि त्यसपछि एउटा स्टिक दालचिनीको डाँठलाई पनि यसरी राखेको छु। अब यसले चाहिँ टेस्ट स्वाद दुईटैमा एकदम राम्रो गर्छ। अनि ल्वाङ र सुकमेल मेरो भान्सामा छुट्दै छुट्दैन। यो ल्वाङ र मरिच, सरी सुकमेल भनेछु। ल्वाङ र मरिच चाहिँ हामीले खानामा डेली खानामा युज गर्नुपर्ने हुन्छ। यो एकदमै स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। अब यो खुर्सानी हो, यो प्याज पाकिसक्यो। अब मैले खुर्सानी र लसुन कुटेर राखेको थिएँ नि, त्यसलाई पनि सँगसँगै प्याज सँगसँगै मैले फ्राई गरिदिनेछु। प्याज पनि हाफ कुक भइसकेको छ। अब यो सबै एकै ठाउँ राखेर मिक्स गर्दा गर्दै फ्राई गर्दा गर्दै यो पाकिसक्छ। ल हेर्नुहोस् त, अब यतिको भइसकेपछि मैले यसरी काटेर राखेको, अघि काटेर राखेको टमाटरलाई पनि राखेर सँगसँगै पकाउने छु। यो सबै मसलाहरू अब सँगसँगै पाक्छ। खुर्सानी, लसुन, प्याज, टमाटर अब सबैलाई हामीले राम्रोसँग पकाउनु पर्ने हुन्छ। यो यसको काँचोपन जति सबै गएर यो फतक्क पाक्यो भने अनि अहिले हाम्रो यो केराउको तरकारीमा एकदम मिठो टेस्ट पनि आउँछ अनि अलिकति बाक्लो पनि हुन्छ। अब यो अवस्थामा हामीले कुटेर राखेको, घरमै पिनेर कुटेर राखेको यो जिरा र धनियाँको धुलोलाई पनि यसरी हामीले यसरी एड गर्छौँ। अनि त्यसपछि मैले यसमा थोरै बेसार पनि राखेको छु। अब यसलाई राम्रोसँग हामीले चलाउनु पर्ने हुन्छ अनि मसलाहरू राम्रोसँग पाक्छ। यति भइसकेपछि हामीले पिदा चाहिँ लाग्न दिनु हुँदैन, एकदमै राम्रोसँग चलाई चलाई गरेर पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, मसलाहरू एकदम राम्रोसँग पाक्दैछ। यो राम्रोसँग पाकेर माथिबाट तेल नछुटन्जेल चाहिँ हामीले पकाउनु पर्ने हुन्छ यो मसलाहरूलाई, होइन भने चाहिँ कच्चापन आइरहन्छ, टेस्ट मिठो आउँदैन। एकदमै राम्रोसँग चलाइराख्नु पर्ने हुन्छ। यो चलाएन भने पिदा लाग्ने सम्भावना पनि हुन्छ अनि स्मोकी फ्लेभर आयो भने टेस्टमा राम्रो हुँदैन। अब मैले यसलाई छोपेर पकाइदिन्छु एकैछिन, यो मसलाहरू प्याजहरू सबै गलोस् भनेर। ल हेर्नुहोस् त, यस्तो राम्ररी तेल माथिबाट गुदु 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 तेल छोडिसकेको छ। अब यसलाई मैले डाडुले मजासँग यसरी खोडेर यसलाई टमाटरहरू जति सबैलाई यसरी खोड्छु। अब यो अवस्थामा हजुरले निकालेर यसलाई सेलाउन दिएर मिक्सी जारमा पिनेर यसको पेस्ट राख्न पनि सक्नुहुन्छ। आज चाहिँ मैले यतिकै नै राखेको छु। अब अघि बोइल गरेर निकालेको केराउलाई पनि हामीले यसरी राख्छौँ। हजुरहरूले यो अवस्थामा सँगसँगै आलु पनि बोइल गरेर राख्न सक्नुहुन्छ। मैले आज केराउको मात्रै पुडी र केराउको शुद्ध तरकारी मात्रै बनाएको छु। ल हेर्नुहोस् त, यो यस्तो राम्रो भइसक्यो, एकदमै मिठो टेस्ट आयो। यो केराउको तरकारी बनाउन पनि एकदमै सजिलो हुन्छ। हजुरहरू पूजाहरूमा युज गर्नुहुन्छ भने लसुनलाई निकाल्न सक्नुहुन्छ, लसुन नराख्न पनि सक्नुहुन्छ। तर मैले नर्मल खाजाको लागि बनाएको भएर लसुनलाई राखेको छु। हजुरहरूले अदुवा पनि राख्न सक्नुहुन्छ। आजको मैले केराउ र आलुको तरकारीमा मैले केराउको तरकारीमा सरी मैले आज अदुवा राखेको छैन। गर्मी महिनामा म धेरै अदुवाहरू युज गर्दिनँ। अब हेर्नुहोस् त, यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। एकदम मजाले भल्किएर भल्किएर यसको सबै स्वादहरू जति आउने गरी पकाउनु पर्ने हुन्छ। राम्रोसँग भल्किसक्यो। अब हामीले अघि काटेर राखेको यो हरियो धनियाँलाई माथिबाट छर्छौँ। हरियो धनियाँले एकदमै मिठो स्वाद दिन्छ अनि हेल्थको लागि पनि यो हरियो धनियाँ एकदमै राम्रो हुन्छ। अब हेर्नुहोस् त, केराउको तरकारी पनि यति राम्रोसँग पाकिसक्यो। फतक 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 गरेर केराउको तरकारी पाकिसक्यो। अब हल्का यसलाई बाक्लो हुने गरी हामीले बोइल गर्न अझै एकैछिन छोडिदिनु पर्ने हुन्छ यो राम्रोसँग। अनि अब हजुरहरूलाई लपक्क परेको मनपर्छ भने अझै डाडुले खोडेर यसलाई पेस्ट बनाउन सक्नुहुन्छ, तर ठिक्कको हो मैले छोडेको छु आज। ल हेर्नुहोस् त, केराउको तरकारी कस्तो राम्रोसँग भट्किएर रेडी भएर आइसक्यो केराउको तरकारी पनि। अब हामीले यसलाई अघि पकाएको तातो तातो पुडीको साथमा यसलाई राखेर खान्छौँ। अनि त्यसपछि अब यो पुडी सँगसँगै दुधको चिया एकदमै मिठो हुन्छ। त्यसैले चाहिँ अब मैले यसरी, ल हेर्नुहोस् त, वाउ, पाकिसक्यो है केराउको तरकारी। अब मैले यसलाई यसरी कचौरामा निकालेँ। अब मैले यसलाई कचौरामा निकालेपछि यता दुधको चिया पकाउनतिर गएँ। पुडी, केराउको तरकारी, दुधको चिया, ओहो कति मिठो हुन्छ है। दुधको चिया मजासँग बोइल भइसकेको छ। यो मेरो सानो के भन्छ चिया पकाउने भाँडोमा चाहिँ चिया मजासँग पाएको छ। यसलाई चाहिँ एकदमै राम्रोसँग भल्काउनु पर्ने हुन्छ। यो चिया एक कप खाइएन भने त आँखा पनि देखिँदैन। यो चियालाई पनि राम्रोसँग भल्काएर अब यसरी छान्नीमा छानेर अब यो चिया अनि पुडी अनि त्यसपछि केराउको तरकारी इन्जोय गर्नुहोला हजुरहरू पनि। आजको लागि म हजुरहरूलाई चिया, केराउको तरकारी, तातो तातो पुडी छोड्दै फेरि नयाँ रेसिपीमा भेटौँला भन्दै आजलाई बिदा भएँ है। Bye, see you.